व्यक्ति रवि लामिछानेका हकमा दुई ठाउँ ऋण खडा गरिएको छ, सिर्जना चोक पोखरा र बुटवल 11 को रवि लामिछानेका नाममा। तपाईँलाई म एकदम स्पष्टै भन्छु है। तर रवि लामिछानेको नागरिकता, रवि लामिछानेको ऋण पत्र को निम्ति निवेदन, ऋणपत्रमा हस्ताक्षर, ल्याप्चे, भौतिक उपस्थिति, खातामा पैसा आएको
केही पनि देखिँदैन।
त्यो चाहिँ देखिन्न।
रवि लामिछानेले कुनै पनि सहकारीबाट व्यक्ति रवि लामिछानेले चाहिँ अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले रकम लिएको छैन। तपाईँको प्रतिवेदनले त्यो भन्छ।
त्यो लिएको तथ्य हामीले प्राप्त गर्न सकेनौँ।
पर्खिनुहोस् न, सकेनौँ भनेको छैन।
छैन, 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 छैन,
आजका दिनसम्म यो प्रतिवेदनले भनेअनुसार रवि लामिछानेले कुनै पनि सहकारीबाट रकम लिएको छैन।
होइन।
प्रतिवेदनले यही भन्छ, हो, यही भन्छ।
प्रतिवेदनले के भन्छ भने तथ्यका आधारमा, डकुमेन्टका आधारमा रवि लामिछाने कुनै सहकारीको सदस्य भएको पनि देखाउन्न।
ए सर पर्खिनुहोस् है, यहाँ बुझौँ, तपाईँले बनाएको प्रतिवेदनै सबै भावनाको आधारमा त होइन नि, होइन नि।
होइन, तथ्यको आधारमा हो।
तपाईँको तथ्य, प्रमाण, नजिर, तर्क, व्याख्या अथवा
कहीँ एउटा सिङ्गल प्रमाण भएको भए पनि यसको अर्कै हुन्थ्यो।
हो, यो सबै प्रतिवेदन तथ्यका आधारमा बनेको भने तथ्यले के भन्छ भने रवि लामिछानेले सहकारीको रकम लिएको छैन।
हो, आफूले लिएको देखिन्न।
आफूले व्यक्ति भने मैले व्यक्ति रवि लामिछानेले आफू सहभागी भएर कुनै पनि सहकारीबाट पैसा लिएको छैन।
छैन। यहाँ चाहिँ गोर्खा मिडिया नेटवर्कमा रकम ल्याउने, सहकारीको रकम एक पैसा पनि गैर कानुनी रूपमा लिन नपाइने ठाउँमा ल्याउने, रजगज गर्ने, मासिक 5 लाख तलब लिने, 75 लाख सेयर हाल्ने, फर्चुन गाडी चढ्ने, फेरि 1 करोड चाहिँ 80 लाख सेयर हाल्ने, यो सबै कुरा कसले गरेको? त्यसका निम्ति जिम्मेवार भएको हुनाले, मालिक भएको कारणले म तपाईँहरूलाई भन्छु, प्रबन्ध निर्देशक 15% सेयरको मालिक
सहकारी ठगीमा संलग्न छैनन्।
सहकारी ठगी, सहकारीको रकम ल्याएर चाहिँ खाएपछि ठगीमा संलग्न हो कि उन्मुक्ति हो? खाएको त हो नि त, हजम गरेको।